समयदेखि वर्षौं वर्ष दशकौं दशकदेखि परिकल्पना गरिएको हुलाकी सडक निर्माणको कामलाई तीव्रता दिएका छौँ र त्यो हुलाकी सडकलाई पनि एउटा स्तरीय सडकको रूपमा विकसित गर्दैछौँ। हामीले मध्य पहाडमा मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्ग निर्माण गर्दैछौँ। त्यो लोकमार्ग पनि एउटा औसत स्तरको होइन, साँच्चै नै मध्य पहाडको यातायातको पूर्वाधारका दृष्टिकोणले महत्त्व राख्ने पूर्वाधारको रूपमा त्यसलाई विकसित गर्दैछौँ। चुरे र चुरेको काखबाट हामीले चाहिँ मदन भण्डारी राजमार्ग पूर्व पश्चिम लग्दैछौँ। उत्तर दक्षिण सडकहरूलाई पनि हामी त्यो स्ट्यान्डर्डमा विकसित गर्दैछौँ। हामीले काठमाडौँ निजगढ फास्ट ट्र्याक बनाउँदै मात्रै छैनौँ, सञ्चालनमा रहेका अरू राजमार्गहरू, चाहे त्यो सिद्धार्थ राजमार्ग भन्नुहोस्, चाहे त्यो रत्न राजमार्ग भन्नुहोस् वा अरू Koshi corridor, Karnali corridor, Mahakali corridor लगायतका उत्तर दक्षिणका सडक पूर्वाधारलाई पनि त्यही गतिमा निर्माण गर्दैछौँ। सहरी पूर्वाधारमा पनि हाम्रो त्यत्तिकै ध्यान गएको छ। सहरी पूर्वाधार, सहरमा धुलो र हिलो रहित सडक। एउटा यस्तो समय थियो, सडकमा निस्किएपछि त्यहाँ धुलो हुन्छ या त हिलो हुन्छ, धुलो बिनाको सडक हिलो बिनाको सडक हुन्छ भनेर नेपालीले आफ्नो आँगनमा देख्न नपाउने अवस्था थियो। अब हामी सहरी सडकको सन्दर्भमा वा सडक पूर्वाधारको सन्दर्भमा धुलो रहित र हिलो रहित सडकको परिकल्पना मात्रै गरिरहेका छैनौँ, त्यसलाई व्यवहारिक रूपमा सार्थक तुल्याउँदैछौँ। र हामी सडक निर्माणको सिलसिलामा गुणस्तरमा पनि जोड दिइरहेका छौँ। चालु आर्थिक वर्षको बजेटमा हामीले प्रस्ताव गरेका छौँ कि अब सडकको गुणस्तर सुनिश्चित गर्ने हिसाबले खास गरिकन त्यस्ता ठाउँहरू जहाँ को चाहिँ भूबनोटले चाहिँ आरसिसी कन्स्ट्रक्सनको डिमान्ड गर्छ, सिमेन्टको, रोडाको, डन्डीको प्रयोगको आवश्यकता महसुस हुन्छ, त्यो हिसाबले पिसिसी वा आरसिसी गरेर पनि हामीले चाहिँ सडक निर्माण गर्नुपर्छ भन्ने त्यो कन्सेप्टलाई पनि हामीले अगाडि सारेका छौँ। यसरी समग्रतामा सडक पूर्वाधार सरकारको उच्च प्राथमिकताको विषय छ। आजको दुनियाँ कनेक्टिभिटीको दुनियाँ हो। कनेक्टिभिटीका विभिन्न विधाहरूमध्ये सडक सञ्जाल एउटा महत्त्वपूर्ण विधा हो। यस क्षेत्रमा हामीले आफूलाई खरो उतार्नुपर्छ भन्ने सोचको साथमा सरकार काम गर्दैछ र यो सडक पूर्वाधार निर्माणको कामलाई गुणस्तरीय र तीव्र गतिमा अगाडि बढाउने सरकारको अभियानमा यहाँहरूको पनि साथ रहन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।